पुराना परम्परागत दलहरूका कार्यशैलीबाट जनतालाई छुटकारा दिलाउने आशा र भरोसाका जगमा टेकेर गठन गरिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो स्थापनाको 3 वर्ष पार गरेको छ। 2079 असार 7 गते राष्ट्रिय सभागृहबाट घन्टी अङ्कित निलो ध्वजा फहराएर नेपाली राजनीतिमा पाइला टेकेको पार्टीले शनिबार आफ्नो पार्टीको स्थापना दिवस मनाएको हो। तर यो वर्ष भने गत वर्षको तुलनामा रास्वपाले मुद्दामै केन्द्रित भएर आफ्नो स्थापना दिवस मनाएको छ। यस वर्ष विगतको जस्तै त्यस्तो कुनै तामझाम देखिएन। बरु सभापति रवि लामिछानेले भैरहवा कारागारबाटै आफूमाथि राजनीतिक प्रतिशोध साधेर षड्यन्त्रपूर्वक फसाएको दावी गर्दै 20 पृष्ठको अपिल पत्र जारी गरे। यता पार्टीका नेताहरूले पनि सभापति लामिछानेमाथि प्रतिशोधपूर्ण राजनीति बन्द गर्न भन्दै माइती घरदेखि संसद भवनसम्मै पैदल यात्रा गरेर रवि बचाउ हस्ताक्षर अभियानको थालनी गरेका छन्।
स्वागत गरिदिनु होला। को सुरुवात हुँदैछ र उपसभापतिज्यू केही कहीँ कतै गल्ती भएको छ भने माफी माग्दै फेरि पनि स्थापना।
रविजीलाई अप्ठ्यारो पार्दै गर्दाखेरि खै अलिकति हाम्रो गति सुस्ताउँछ कि भन्ने चिन्ता पनि धेरै साथीहरूमा थियो। तर अहिले यी बदमासहरूले रविलाई दुःख दिएकै हुन्। आजैदेखि यो राजनीतिक प्रतिशोध विरुद्धको जनताको हस्ताक्षर सङ्कलन एउटा महाअभियान नै यही माइतीघरबाट दुःख पर्दाको ऊर्जालाई हामीले सशक्त राजनीतिक पुँजीमा परिणत गरेर हामीहरू अगाडि जाउँ। रास्वपा एक ढिक्का भएर अगाडि बढ्दाखेरि कुनै यो दुनियाँको कुनै ताकतले यसलाई रोक्न सक्ने अवस्था छैन।
पार्टी गठन गरेर राजनीतिमा लागेको 6 महिनाको छोटो समयमा नै देशको चौथो ठूलो शक्ति बन्दै दुई दुई पटक उप प्रधानमन्त्री सहित सत्तामा पुगेको रास्वपाले सशक्त प्रतिपक्षीको पनि भूमिका निभाइरहेको छ। यद्यपि दोहोर्याएर सत्तामा पुग्दा पनि त्यसको औचित्य भने पुष्टि गर्न सकेन। सभापति नै नागरिकता विवादमा फस्दा पार्टी सभापतिदेखि संसद पद सबै गुमाउनु पर्यो भने पुनः उपनिर्वाचनबाट पनि संसदको लोगो छातीमा भिर्न परेको थियो। त्यस्तै समानुपातिक सांसद ढाका कुमार श्रेष्ठ 2 करोडको बार्गेनिङमा सामेल हुँदा मन्त्री पद बेच्ने र पार्टीभित्रको कोर टिमबारे बाहिर ल्याउँदा 72 घण्टाभित्र कारबाही भोग्नु पर्यो। तत्कालीन पार्टी महामन्त्री मुकुल ढकालले पार्टी नेतृत्वबारे निर्मम प्रतिवेदन पेश गर्दै वक्तव्यबाजी गरेपछि पटक पटक स्पष्टीकरणको सामना गर्दा साधारण सदस्य समेत नहरने गरी कारबाहीमा परे। पार्टी खोल्दाको सहयात्री मुकुललाई संस्थागत रूपमा चुकुल लगाउने कामको परिणाम त अहिले तिनै ढकाल रवि विरुद्ध आगो ओकलिरहेका छन्। रास्वपाबाटै सांसद बनेर उपसभामुख समेत बनेकी इन्दिरा राणा विरुद्ध मानव बेचबिखनको आरोपमा सदनमा ठूलो हङ्गामा भयो। रास्वपाले 3 वर्षको छोटो अवधिमा नै राजनीतिमा विभिन्न आरोह अवरोहको सामना गर्नु पर्यो।
नेपाली जनताले संसदमा सांसद हुनु त फलानु सांसद जस्तो भनेर पनि भनिरहनु भएको छ। यदि राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना हुँदैन थियो भनेदेखि मूलधारको राजनीतिमा स्थापित दलहरूको माध्यमबाट आउने कुनै त्यस्तो गुन्जाइस नै हुँदैन थियो। त्यस कारणले पनि राष्ट्रिय स्वतन्त्र पार्टीले यदि कसैले पनि युवाहरूलाई राष्ट्रिय राजनीतिमा स्थान दिँदैनन् भनेदेखि अब युवाले आफ्नो स्थान आफै बनाउँछ भनेर रवि लामिछानेले यो पार्टीको निर्माण गर्नुभएको थियो।
हामीले सदन प्रवेश गरेपछि विधेयकहरू चाहिँ नि विधेयकहरूमा जुन लेभलको मेहनत हामीले गरेका छौँ त्यसले मलाई जहाँसम्म लाग्छ अरू सांसदहरूलाई पनि यो बाध्य बनाएको छ। त्यो अध्ययन गरेर आउने, त्यसमा जनताको पक्षमा के हुन्छ के हुँदैन अथवा कसको पक्षमा के हुन्छ हुँदैन, किनभने त्यसमा हामीले खबरदारी।
रास्वपाका संस्थापक सभापति रवि लामिछाने अहिले सहकारी ठगी आरोपमा रूपन्देही कारागारमा छन्। सभापति र पार्टीले नै यसलाई प्रतिशोधको नाम दिँदै आएका छन्। रानो बिनाको मौरी भएको रास्वपा राजनीतिक सङ्घर्षमा देखिए पनि सदनमा आफूलाई बलियो रूपमा प्रस्तुत गरिरहेको छ। भिजिट भिसा प्रकरणमा छानबिन समिति बनाउने मागसहित गृहमन्त्री रमेश लेखकको पनि राजीनामा मागिरहेको रास्वपाले 23 दिनदेखि निरन्तर संसद अवरोध गर्दै आएको छ, जसका कारण प्रधानमन्त्रीले सदनमा प्रश्नोत्तर कार्यक्रम नै स्थगित गरेर संसद छोड्नुपर्ने अवस्थामा पुगेका छन्। स्थापना कालमा रवि मात्रै भनेर चिन्ने पार्टीले अहिले भने बिस्तारै भए पनि दलकै रूपमा आफूलाई उभ्याउन कसरत गरिरहेको छ।
उहाँहरूको पार्टी बलियो बनोस्, किनभने लोकतन्त्रमा पार्टी निर्माण गर्ने, जनताको बिचमा जाने, जनताको मतका आधारमा पार्टी बलियो हुने कुरा त लोकतन्त्रको सुन्दर पक्ष हो र यसलाई हामीले सहज ढङ्गले लिनुपर्छ र यो असाध्यै राम्रो पक्ष पनि हो। उहाँहरूलाई पार्टी निर्माणका सन्दर्भमा शुभकामना छ। अब उहाँहरूले परिपक्व निर्णय गरेर जनताका एजेन्डालाई संसदमा हुँदा वा सरकारमा पुग्दा सरकारमा हुँदा उहाँहरूले असाध्यै स्टन्ट गरेर होइन, उहाँहरूले लिनुभएका नीति, उहाँहरूले लिनुभएका निर्णयलाई परिपक्व ढङ्गले उहाँहरूले अगाडि आउनुभयो भने यो पार्टी, यो उहाँहरू अझै योभन्दा पनि मजबुत भएर जान पनि सक्नुहुन्छ।
राजनीतिमा काठमाडौँका मेयर बालेन्द्र शाह, धरानका मेयर हर्क साम्पाङ र धनगढीका गोपी हमाल लगायत नयाँ पुस्ताको उदय र उभारलाई देखेर आफू मिडियामा छँदाको लोकप्रियतालाई राजनीतिमा परिणत गराएका रविमाथि जनविश्वासको जग बलियो छ।
जुन चितवनको उपनिर्वाचनमा 42,000को अन्तरले विजयी हुँदाको परिणामले पुष्टि गर्छ। तर पार्टी सभापति नै कारागारमा हुँदा अभिभावकविहीन भएको रास्वपाले स्थापनाको 2 वर्षभित्र महाधिवेशन गर्ने भने पनि त्यो गर्न सकेको छैन। आगामी आम निर्वाचनमा बहुमत ल्याउने भन्दै मिसन 84 नै बनाएको रास्वपाले रवि बिना नै त्यो लक्ष्य भेटाउन सक्लान् भन्ने प्रश्न छ। यद्यपि विभिन्न उतार चढावका बावजुद पनि पार्टी गठनको छोटो अवधिमा नै कुनै एक व्यक्तिको चिनारीबाट दलको रूपमा स्थापित गराउन भने पार्टी सफल भएको छ। योहो टेलिभिजनका लागि निरज कोइराला, काठमाडौँ।